र दर्शकबिन, यतिखेर उहाँको एकदमै नजिकको दाई हुनुहुन्छ रबि लामिछानेज्यू र यतिखेर उहाँले फोन पनि गर्छु भन्नुभएको छ र उहाँलाई स्पेसली आफ्नो तर्फबाट व्यक्तिगत रूपबाट चाहिँ बधाई दिन्छु भनिसकेपछि हामी कल गर्न गइरहेका छौँ डाइरेक्ट रबि लामिछानेज्यूसँग। हस्, सरले कल गरिदिनु भयो हुन्छ।
हुन्छ, पक्कै पनि उहाँहरू आज हिजोदेखि निकै तनावमा हुनुहुन्थ्यो। यो परिस्थितिमा म एकपटक कल गर्ने प्रयास गर्छु, उहाँको फोन उठ्छ या उठ्दैन मलाई थाहा छैन, किनभने उहाँहरू एउटा कार्यमा बिजी हुनुहुन्छ।
सफलजी, मैले जानकारी पाए अनुसार तपाईँको एकदमै मित्र भन्ने सुने होइन, एकदमै नजिकको मित्र भन्ने सुने, तर उहाँले त मुद्दा हाल्नुभयो। के तपाईँले के लाग्छ, उहाँलाई विदेशबाट कतैबाट परिचालित गरिएको हो कि भन्ने आम दर्शक श्रोताले भनिरहेको अवस्थामा तपाईँ के भन्नुहुन्छ, तपाईँले के लाग्छ? तपाईँको मित्र हुनुहुन्छ, एकदम तपाईँसँग नजिक भएको व्यक्ति हुनुहुन्छ।
युवराज सफलको विषयमा कुरा गर्दा युवराज सफल हिजो मेरो राजनीतिक सहयात्री हो। कुनै दलमा उहाँ एउटा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो र म त्यो दलको सचिव थिएँ केन्द्रको, हामी केन्द्रीय समितिमा थियौँ र उहाँ पछिल्लो समय उहाँका गतिविधि हेर्दा युवराज सफल हामीले त्यो पार्टी गठन गर्दा हामीसँग हुनुहुन्थ्यो। त्यसपछि एउटा अवसर पाउनुभयो, माओवादी केन्द्र प्रवेश गर्नुभयो, त्यसपछि फेरि समाजवादीमा केन्द्रीय समितिको एउटा पदको उहाँलाई प्रलोभन देखाइयो, फेरि समाजवादीमा प्रवेश गर्नुभयो।
भनेपछि उहाँ पदको भोगी हुनुहुन्छ कि क्या?
यसरी अवसरको खोजी मान्छेले जहाँसुकै कसलाई म खुट्टा तानौँ, कसलाई तल पारौँ र मैले आफ्नो अवसर प्राप्त गरौँ र यो देशमा भएका जुन व्यतिथि चलिरहेका छन् कसरी त्यो चिजलाई प्रश्रय दिउँ र यो देशबाट कसरी मैले आर्जय गरौँ, यो देशबाट कसरी म चाहिँ मेरो जीवन सफल पारौँ भन्ने मान्छेहरू यो देशका नेता हुन कदापि सक्दैनन्।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। आज एउटा ब्रेकिङ न्युज जस्तै भनौँ न, अहिले पछिल्लो समयमा रबि लामिछानेज्यूको चाहिँ नागरिकता विवाद आज टुङ्गिएको भन्ने कुरो आइसकेको छ र भर्खरै नयाँ अपडेट आएको छ। उहाँको नागरिकता बनिसकेको भन्ने कुरा विभिन्न सामाजिक सञ्जाल तथा विभिन्न अनलाइन न्युजहरूमा आइसकेपछि यतिखेर हामी कुरा गर्नको लागि केएन बस्यालज्यूसँग आएका छौँ र पहिला म उहाँलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु। नमस्ते सर, यहाँलाई
हस्, नमस्ते हजुरलाई।
के छ सर, सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
सर, आजको के हो त यो अपडेट बताइदिनु न एकचोटि हजुरले।
होइन, अहिलेसम्म पनि नेपालका राजनीतिक दलहरू, नेपालका संवैधानिक निकायका प्रमुखहरू र कथाकथित वकिलहरूले रबि लामिछानेलाई जसरी फसाउने एउटा दुष्प्रयास गरेका थिए, त्यसको पराकाष्ठा आज खोलिएको छ। जिल्ला प्रशासन कार्यालयबाट भर्खर मात्र रबि लामिछानेले पुनः नेपालको नागरिकता प्राप्त गर्नुभएको भन्ने सूचना प्राप्त भएको छ र आज आम नेपाली जनताको लागि मात्रै होइन, हामी सम्पूर्ण युवाहरूका ढुकढुकी रबि लामिछानेले आज यो नागरिकता प्राप्त गरेको यो बखतमा एकदमै हामी खुसी छौँ र एउटा विजयको एउटा उत्कर्षमा आज नेपाली जनता हुनुपर्छ जस्तो लाग्छ मलाई।
त्यस्तो नागरिकता बनायो भने त एक दिनमै बन्दो रहेछ नि त, पहिला चाहिँ किन रबि सरले बनाउनु भएन? यो चाहिँ कुरो अलिकति सस्पेन्स रहेको छ, के भन्नुहुन्छ तपाईँ?
होइन, मेरो दृष्टिकोणबाट
किन उहाँले खेलाची गर्नुभयो कि जस्तो कता कता लाग्छ?
होइन, नेपाली जनतालाई गुमराहमा राख्ने एउटा राजनीतिको चक्रव्यूहमा पार्ने बाहेक अर्को खेल भएकै थिएन। यदि रबि लामिछाने गलत थिए भने यति सजिलै यति छिटो नागरिकता प्राप्त गर्ने कुनै पनि आधार छैनन् र जसरी रबि लामिछानेले अहिले भर्खर जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएका छन् त्यसको आधारमा पनि भन्न सकिन्छ हिजो रबि लामिछानेलाई फसाउने, नेपाली जनतालाई चाहिँ गुमराहमा राख्ने खेल बाहेक केही भएको थिएन र आज प्रशासन झुकेको छ, नेपालको कानुन झुकेको छ, नेपालका राजनीतिक दलका शक्तिहरू झुकेका छन्। जुन
होइन, कानुन कसरी झुक्छ त सर? कानुन त सम्मान गर्छौँ हामी त, होइन र? हामी कानुनी राज्यमा छौँ सर।
कानुनी राज्यमा छौँ तर कानुन केही व्यक्तिको गोजीमा रहेको छ भन्ने एउटा पराकाष्ठा आज रबि लामिछानेले लिएको नागरिकताबाट स्पष्ट भएको छ।
भनेपछि आज नागरिकता लिनलाई उहाँ सक्षम हुनुभएको छ। उहाँको आज एक प्रकारले भन्यो भने
सक्षम यदि सक्षम नभएको भए, यदि रबि लामिछाने गलत थिए भने, यदि रबि लामिछानेले नेपाली जनताको आँखामा छारो हालेका थिए भने आज नागरिकता प्राप्त गर्ने आधार जिल्ला प्रशासन कार्यालयले कसरी देख्यो?
तर युवराजजीले त उहाँ जेल जानुहुन्छ भन्नुभएको थियो, उहाँको राजनीतिक क्यारियर नै सकिन्छ पनि भन्नुभएको थियो नि।
मैले केही दिनदेखि भन्दै आएको छु, युवराज सफल लगायत नेपालका कानुन व्यवसायीहरू, यहाँका संवैधानिक निकायका प्रमुखहरू, प्रशासन।
मान्छेहरू सबै एउटा राजनीतिलाई एउटा आफ्नो चक्रव्यूहमा राख्ने र नेपाली जनतालाई कसरी हुन्छ नेपाली जनताको आँखामा छारो हाल्ने बाहेक अर्को बाटोमा लाग्नुभएकै छैन भन्ने कुरा आज रबि लामिछानेले प्राप्त गरेको नागरिकता र जिल्ला प्रशासन र नेपालको कानुन जसरी आज चुकेको छ यो कुराले स्पष्ट पारेको छ।
अब के हुन्छ त उहाँको राजनीतिक क्यारियर कतातिर जान्छ अब?
अब रबि लामिछाने पुनः राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा चयन हुनुहुनेछ र उहाँ नेपालको गृहमन्त्री मात्रै होइन, भोलि रबि लामिछाने नेपालको प्रधानमन्त्री हुन पनि सक्षम हुनुहुन्छ भन्ने कुराहरू स्पष्ट भइसकेको छ। अब रबि लामिछानेको लागि राजनीतिक बाटो होइन, हरेक बाटो फुकुवा भएको छ।
जस्तो उहाँको प्रतिद्वन्द्वीहरू अब फेरि उहाँ भनौँ न एक प्रकारले हेर्ने भने कानुनमै छ होइन, फेरि चुनाव हुन्छ भन्ने कुरो आइसकेको छ होइन, तर उहाँको प्रतिद्वन्द्वीहरूको त हार्ट एट्याक हुने अवस्था आइसकेको छ अरे नि त, रातभरि सुत्नु भएको छैन अरे उहाँहरू।
होइन, संवैधानिक नियमले चितवन क्षेत्र नम्बर 2 मा पुनर्निर्वाचन होला, तर पुनः चितवनको क्षेत्र नम्बर 2 को चितवनको क्षेत्र नम्बर 2 को पुनः विजयी रबि लामिछाने नै हो।
तर प्रतिद्वन्द्वीहरू त रातभरि सुत्नु भएन अरे।
यो म आजको तपाईँहरूको मिडियामा म ठोकुवा गर्न सक्छु, ठोकुवा गर्न चाहन्छु र भोलि रबि लामिछाने
तपाईँ ठोकुवा भन्नुभयो, कस्तो विशेष सूत्रले तपाईँलाई जानकारी दिएको छ कि के हो खास?
होइन, विशेष सूत्र होइन, हामी आम नागरिक हौँ, यो देशलाई माया गर्ने मान्छे हौँ। यो देशमा कसैले केही गर्छु भन्ने आउँछ भने उसलाई साथ सहयोग दिनुपर्छ भन्ने मान्छे हौँ। त्यो कारणले पनि म पुनः भन्न चाहन्छु, रबि लामिछाने चितवनको क्षेत्र नम्बर 2 बाट पुनः चुनाव लड्नुहुनेछ, पुनः विजयी हुनुहुनेछ र भोलिको दिनमा यो देशको प्रधानमन्त्री जुन अहिले चाहिँ कार्यकारी प्रमुखको रूपमा लिइन्छ प्रधानमन्त्रीलाई, यो देशको प्रधानमन्त्रीमा नियुक्त हुनुहुनेछ। अब 2 वर्ष होइन, छिट्टै नै हामीले रवि लामिछानेलाई चाहिँ नेपालको प्रधानमन्त्रीको रूपमा देख्न पाउनेछौँ।
तर सर तपाईँहरूले भनेर मात्रै हुँदैन नि त,
यो मेरो ठोकुवा हो।
तर तपाईँहरूले भने जस्तो कहाँ सजिलो हुन्छ त सर? अझै पनि चुनाव छ, चुनाव भनेको जनतालाई अझै विश्वास दिलाउनु पर्नेछ, किनकि जनताले त विश्वास गरिसक्नु भएको छ, फेरि पनि अर्कोचोटि विश्वास दिलाउनु त गाह्रो पो पर्ला कि भन्ने।
यो देशमा हिजो प्रचण्डलाई नेपाली जनताले विश्वास गरे होइन। 2064 साल चैत्र 28 गते भएको चुनावमा प्रचण्ड यो देशको सबैभन्दा ठुलो पार्टीको हैसियतमा प्रधानमन्त्री बने होइन। आज 32 सिटले नेपाली जनताको आँखामा छारो हालेर प्रधानमन्त्रीको पद लिन सक्छ भने नेपाली जनताको मनमुटीमा बसेको नेपाली जनताको रियल हिरो रबि लामिछाने पनि भोलि यो देशको प्रधानमन्त्री बन्न सक्छ।
होइन, तपाईँ प्रधानमन्त्री मात्रै भन्नुहुन्छ, रबि लामिछानेज्यूलाई बनाउँछु भन्नुहुन्छ, कसरी बनाउनुहुन्छ? भोलिको दिनमा यदि प्रधानमन्त्री उहाँ हुनु भएन भने के तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस्? तपाईँ ठ्याक्कै भन्नुहोस्, नढाँटी भन्नुहोस्, तपाईँ के गर्नुहुन्छ?
सवाल म के गर्छु होइन, सवाल यो राष्ट्र के गर्छ भन्नु हो। तसर्थ म मात्रै होइन, आम नेपाली जनताले रवि लामिछानेलाई यदि एउटा सामान्य कुरा तपाईँलाई बताइदिउँ कि यदि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यदि प्रदेश सभामा लडेको भए त्यत्तिकै मात्रामा त्यहाँ पनि सांसदहरू हुने थिए होला।
होइन, अहिले राष्ट्रको कुरा भएको छैन, जस्तो तपाईँ विषयमा कुरा भएको छ नि, त्यही विषयमा कुरा गर्नु।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभालाई नस्वीकारेको अवस्थामा यही असार 13 गते, यही 69-79 सालको असार 13 गते पार्टी दर्ता गरेर यो छोटो समयमा 20 सिटको भागीदार राष्ट्रिय स्वतन्त्र पार्टी हुन सक्छ भने, सक्यो भने अबको 5 वर्ष पछाडि यो देशको सबैभन्दा ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हुन सक्छ। त्यसको सभापति रबि लामिछाने हुनुहुनेछ, यो देशको प्रधानमन्त्री रवि लामिछाने हुनुहुनेछ।
तपाईँलाई रवि लामिछानेले कति पैसा दिनुभएको छ? होइन सर, तपाईँलाई रवि लामिछानेले कति पैसा दिनुभएको छ? तपाईँले खालि रवि लामिछानेको मात्रै गुण गाएको हो कि जस्तो एक प्रकारको मलाई पनि भान भयो, के भन्नुहुन्छ तपाईँ?
होइन, तपाईँको प्रश्नले एकातिर मनमा विचारको ज्वारफाटा फुटेको छ भने एकातिर मस्तिष्कमा आगो दन्किरहेको छ मेरो अहिले तपाईँको यो प्रश्नले।
होइन, भनेपछि हामीले के दमकल बोलाउनु पर्ने हो?
किनभने तपाईँलाई मैले यसको उत्तर दिन चाहन्छु, किनभने यो देशमा केही गर्छु भन्नेलाई साथ सपोर्ट गर्नु गल्ती हो। यो नेपाली आमाको रगतमा बचाउँछु भनेर हिँड्नु आज गल्ती हो। गल्ती हो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सक्छौँ, हामी नेपाली जनता सचेत छौँ भन्ने कुराहरू गलत होला। तर नेपाली आमा सही छन्, नेपाली माटो सही छ भने
तर अन्धभक्तहरू धेरै भयो नि त सर, यहाँ अन्धभक्तहरू धेरै भयो नि त रवि सरको। राम्रो कुराहरूलाई ठिक छ, हामी पनि स्वागत गर्छौँ, नमस्कार गर्छौँ, हामी एक्सेप्ट गर्छौँ, तर कतिपय कुराहरू त नराम्रो कुराहरू पनि छन् भन्ने बजारमा हल्ला छ नि।
होइन, राष्ट्र बचाउँछु भन्ने यदि यो देशमा गलत हुन्छ भने, यो देशको कानुन सुध्रिनुपर्छ भन्ने यदि गलत हुन्छ भने, यो देशका नागरिकले गरेर खान पाउनुपर्छ भन्ने कुराहरू गलत हुन्छ भने, यो देशमा न्याय बचाउनुपर्छ भन्ने कुरा गलत हुन्छ भने, यो देश भ्रष्टाचार मुक्त हुनुपर्छ भन्ने कुराहरू गलत हुन्छ भने म पनि गलत हुँ। म होइन, रबि लामिछाने लगायत मलाई पनि रुखको टुप्पामा लगेर झुन्डाइदिए हुन्छ, तर यो देश बाँच्नुपर्छ, यो देशमा न्याय बाँच्नुपर्छ, यो देशमा पुर्खाहरूले बगाएको रगतको मूल्याङ्कन हुनुपर्छ भन्ने यदि हामीभित्र एउटा भाव छ भने आज रबि लामिछानेलाई बचाउनुपर्छ। रबि लामिछानेका अन्धभक्त होइनन्, रबि लामिछानेमाथि मान्छेको एउटा आशा छ, भरोसा छ, आशाको केन्द्र बनेका छन् रबि लामिछाने। जसरी पछिल्लो समय उनी गृहमन्त्री भएको एक महिना 2 दिनमा उनले गरेका कामबाट नेपाली जनताहरू खुसी भएका थिए, सुखी भएका थिए। नेपाली जनतामा अर्को एउटा आशाको किरण पलाएको थियो। यो कुराहरूलाई मूल्याङ्कन गर्ने हो भने रबि लामिछानेका अन्धभक्त हामी होइनौँ। रबि लामिछाने यो देशको माटोको लागि चाहिएको नेता हो, यो देशको कानुन हो रबि लामिछाने, र यो देश समृद्ध बनाउनमा रबि लामिछानेको ठुलो योगदान रहन्छ भन्ने मात्रै हाम्रो आकाङ्क्षा हो।
तर युवराज सफलजी, मैले जानकारी पाए अनुसार तपाईँको एकदमै मित्र भन्ने सुने होइन, एकदमै नजिकको मित्र भन्ने सुने, तर उहाँले त मुद्दा हाल्नुभयो। के तपाईँले के लाग्छ, उहाँलाई विदेशबाट कतैबाट परिचालित गरिएको हो कि भन्ने आम दर्शक श्रोताले भनिरहेको अवस्थामा तपाईँ के भन्नुहुन्छ? तपाईँले के लाग्छ? तपाईँको मित्र हुनुहुन्छ, एकदम तपाईँसँग नजिक भएको व्यक्ति हुनुहुन्छ,
युवराज सफलको विषयमा कुरा गर्दा युवराज सफल हिजो मेरो राजनीतिक सहयात्री हो। कुनै दलमा उहाँ एउटा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो र म त्यो दलको सचिव थिएँ केन्द्रको, हामी केन्द्रीय समितिमा थियौँ र उहाँ पछिल्लो समय उहाँका गतिविधि हेर्दा युवराज सफल हामीले त्यो पार्टी गठन गर्दा हामीसँग हुनुहुन्थ्यो। त्यसपछि एउटा अवसर पाउनुभयो, माओवादी केन्द्र प्रवेश गर्नुभयो, त्यसपछि फेरि समाजवादीमा केन्द्रीय समितिको एउटा पदको उहाँलाई प्रलोभन देखाइयो, फेरि समाजवादीमा प्रवेश गर्नुभयो।
भनेपछि उहाँ पदको भोगी हुनुहुन्छ कि क्या?
यसरी अवसरको खोजी मान्छेले जहाँसुकै कसलाई म खुट्टा तानौँ, कसलाई तल पारौँ र मैले आफ्नो अवसर प्राप्त गरौँ र यो देशमा भएका जुन व्यतिथि चलिरहेका छन् कसरी त्यो चिजलाई प्रश्रय दिउँ र यो देशबाट कसरी मैले आर्जय गरौँ, यो देशबाट कसरी म चाहिँ मेरो जीवन सफल पारौँ भन्ने मान्छेहरू यो देशका नेता हुन कदापि सक्दैनन्। यो देशको राजनीतिलाई स्थिर अवस्थामा ल्याउन उनीहरू कहिले पनि सक्दैनन्। तसर्थ युवराज सफल जस्तो एउटा मान्छे जसले यो देशको होइन मित्र होला, तर हामी हाम्रो व्यक्तिगत होइन व्यक्तिगत दुश्मनी हामी बिचमा केही पनि छैन, तर यो देशलाई म माया गर्छु, यो माटोलाई मैले माया गर्छु, यो देशको अवस्थितिलाई मैले माया गर्छु, यो देशलाई जसले समृद्ध बनाउन एउटा सङ्कल्प सोचेको छ, यो देशलाई अगाडि लैजाने एउटा सपना बोकेको छ, त्यसको साथ सहयोगमा रहेको हो।
तपाईँको मित्र हुनुहुन्छ सर, होइन? तपाईँ एउटा आफ्नो मित्र भएर मित्रको यसरी विरोध गर्नु त अलि राम्रो होइन
तर युवराज सफलको जुन हिजोको व्यक्तिगत चरित्र, राजनीतिक चरित्र हेर्दाखेरि उहाँ जसरी चाहिँ आफ्नो अवसरको लागि पार्टी परिवर्तन गर्दै एउटा अवसरको खोजीमा हिँड्नुभयो, त्यस कारणले पनि म त अझै सुन्नमा आएको छ युवराज सफलले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न नपाएको, त्यो पार्टीबाट टिकट नपाएको, त्यसकारण चाहिँ रबि लामिछानेलाई मुद्दा हाल्छु भन्ने हिँड्नुभएको र मुद्दा हाल्नुभएको भन्ने मैले जहाँसम्म त्यो कुरा सुनेको छु। कहाँ कहाँ हिजोको उहाँका गतिविधिले यो चिज पनि साँच्चीकै हो कि भनेर एउटा हिजोको राजनीतिक सहयात्रीको हिसाबले पनि मलाई चाहिँ त्यसमा चाहिँ शङ्का लागिरहेको छ।
भनेपछि तपाईँ आफै शङ्का गर्नुहुन्छ उहाँलाई,
उहाँको गतिविधिले शङ्का देखाउने हो, उहाँको जे गर्नुभयो उहाँको गतिविधिले शङ्का देखाउने हो।
होइन? भर्खरै भन्नुभएको छ तपाईँले,
पटक पटकको चोर एक पटक साधु हुन सक्दैन, साधु हुनको लागि कैयौँ
होइन? तपाईँले आफ्नो मित्रलाई तपाईँको चोर फटा टाइपको अभिव्यक्ति दिँदाखेरि अलिकति मुटु रुँदैन तपाईँको?
होइन मैले उहाँलाई चोर जुन रबि लामिछानेलाई उहाँले मुद्दा हाल्नुभयो, उहाँको व्यक्तिगत तृष्णा आफ्नो राजनीतिक उपलब्धिको लागि एउटा देखेको सपना बाहेक त्यो अन्त कुनै बाटोमा छैन जस्तो लाग्छ मलाई।
अब जस्तो युवराज सफलजीले होइन किन त्यस्तो गर्नुभयो जस्तो लाग्छ, के लाग्छ तपाईँलाई? पर्सनल रिसिपी थियो या उहाँहरूको के थियो खास?
होइन, मैले अघि नै भनिसकेँ, मलाई जहाँसम्म सुन्न आएको एउटा कुरा, युवराज सफल जसले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रवेश गर्ने कुरा जुन आएको थियो, मलाई सुन्नमा आएअनुसार उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले स्थान दिएन, उहाँलाई चाहिँ यो निर्वाचनमा चाहिँ टिकट दिएन।
त्यसकारण उहाँ रबि लामिछानेप्रति आक्रोशित हुनुभयो र मुद्दा हाल्नुभयो भन्ने खालको जुन मलाई सुन्न आएको छ। कहाँ कहाँ
ए भनेपछि त अहिले आज खुलासा भयो नि त तपाईँको जस्तो एक प्रकारले हो भने त उहाँलाई टिकट नदिएपछि बल्ल उहाँले यस्तो गर्नुभयो त।
हो, राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना केन्द्रीय समितिका सदस्यबाट म हिजो भर्खर बसेको थिएँ, उहाँले जानकारी गराएअनुसार समाजवादी छोडेर युवराज सफलजी राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ स्थान खोजिरहनु भएको थियो। रबि लामिछानेले उसको हिजोको राजनीतिक प्रवृत्ति देखेर चाहिँ स्थान नदिइसकेपछि अहिले चाहिँ मुद्दा हालेको भन्ने कुराहरू जुन आएको छ, यसले देशलाई एउटा बुमराहमा पार्ने बाहेक अर्को के उपलब्धि दिन सक्ला?
कतै मेरो देश है के रहेर सतीले सरापेको देश भनिन्छ हाम्रो नेपाललाई होइन। कोही एउटा राम्रो व्यक्तिले काम गर्छु, देशको लागि के गर्छु, नेपालीको लागि के गर्छु भनेर आउने व्यक्तिलाई किन यस्तो गरियो, के लाग्छ तपाईँलाई? अन्तिममा छौँ, जाँदा जाँदा यो अन्तिम प्रश्न हुनेछ।
होइन, वास्तवमा यो देश सतीले सरापेको देश भन्ने जुन उखान हाम्रा पुर्खाहरूले चलाए, कहाँ कहाँ आज यी परिस्थितिहरू देख्दाखेरि त्यो चिज कहीँ सत्यता थियो कि भन्ने आभास भइरहेको छ यो मनमा। यो बुद्ध रहेको देशमा, यो नेपाल आमा रहेको देशमा आज कसैले नेपाल आमाको आँसु पुस्छु, बुद्धको आँसु पुस्छु भनेर हिँड्दै गर्दा यी यस्ता व्यक्तिहरूलाई फसाउने काम भएको छ। चाहे हिजोको नेपालको राजनीतिक स्थिति हेर्नुहोस्, मदन भण्डारी यही देशमा मारिए, राजा वीरेन्द्र यही देशमा मारिए। देशलाई जसले माया गर्छ, जसले देशलाई मुटुमा बोकेर हिँडेको छ, जसले देशको भावनालाई रगतका कण कणमा सञ्चित गरेको छ, ती व्यक्तिहरू यो देशमा हिजो मरेको स्थिति छ, यो देशबाट विलय भएको स्थिति छ। त्यो स्थितिमा आज रबि लामिछानेलाई पुर्याइँदैछ। तसर्थ आज हामी सबै नेपाली जनताहरू मिलेर, सबै युवाहरू मिलेर आज रबि लामिछाने मात्रै होइन, रबि लामिछाने जस्ता देशका होनहार युवाहरू जसलाई यो देशप्रति जसले माया देखाए, यो मातृभूमिप्रति सहानुभूति देखाए, यो जसले नेपाली जनताका आँखामा सपनाको सिञ्चित गरेका छन्, ती मान्छेहरूलाई आज बचाउनु तपाईँ हाम्रो कर्तव्य होइन र?
अन्तिममा छौँ सर होइन, मैले छुटाएको प्रश्न जुन तपाईँले बोल्न खोज्नु भएको त्यस्तो केही छ जाँदा जाँदै, अनि हामी आजको बसाइबाट बिदा हुनेछौँ।
धन्यवाद दिन चाहन्छु जसले यो देशको सच्चा नागरिकलाई आज बचायो, सम्पूर्ण जिल्ला प्रशासन कार्यालयका पदाधिकारीहरू जसले नेपाली रबि लामिछाने नेपाली हुन् भन्ने एउटा आभास पुनः दिएको छ यो देशमा। तसर्थ सबैलाई धन्यवाद दिँदै आज हामी एउटा विजयको छेडमा छौँ। आज देशले एउटा होनहार युवालाई बचाउन सफल भएको छ। सम्पूर्णमा नेपाली जनतामा धन्यवाद ज्ञापन गर्न चाहन्छु। खुसियालीको एउटा क्षणमा चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु र हामी जसलाई हामीले देशलाई माया गर्छौँ ती सम्पूर्णको आज विजय हो। तसर्थ आज हामी खुसीको दिन, सबै सुखी रहौँ, खुसी रहौँ। देश सधैँ राजनीतिले खराब गर्छ होइन, देशप्रति एउटा जसले नेतृत्व गर्दैछ आज देशको ती नेताहरूपछि आज प्रति आज सपना देख्ने काम जुन रबि लामिछानेले दिएका छन्, त्यसकारण सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, रबि लामिछानेलाई बधाई दिन चाहन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।